टेन्ट भएर माथि जाँदैछौँ। त्यही हो, हामी फाइनली आइसक्यौँ। अब फेरि मनासलुको हाइकिङ फ्लाइ गर्नको लागि फाइनली आइसक्यौँ है गाइजहरू। अब हजुरहरूले चाहिँ लास्टसम्म भिडियो हेरिदिनु होला। मैले पार्ट 1 पार्ट 2 गर्दै हाल्छु, हेरिदिनु होला। त्यही भन्न चाहन्छु। अब यहाँ सामान झर्न लागेको छ। अब यहाँ सामान झरेको छ, त्यही हो। अहिले चाहिँ रेस्ट, गाडीलाई रेस्ट दिनु पऱ्यो तातेर, त्यही भएर हामी आधा बाटो आइसक्यौँ।
मुर्रा गाइस।
फाइनली फुटबल ग्राउन्डमा आइसक्यो हामी। अब यहाँ थोरै टाइम छ बाँकी, त्यही भएर रमाइलो भइरहेछ। अब जे भए पनि आज चाहिँ हामी फाइनली यत्रो दिनपछि चाहिँ म हाइकिङ फेरि माथि मनासलु आउँदैछु। अब मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला, मैले यस्तै भ्लगहरू बनाउँछु। अब त्यही हो, हामी चाहिँ अहिले गाउँतिर हिँड्दैछौँ, गाउँ डुल्दैछौँ। अब हजुरहरूलाई मैले गाउँ पनि देखाउँछु। फाइनली गाउँ चाहिँ यतातिर छ, म चाहिँ हिँड्दैछु। त्यही हो, हजुरहरूले पनि हेरेर साथ दिनु होला मेरो भिडियोहरूलाई। कतिपय भिडियोहरू राम्रो नराम्रो होला, तर हेरेर चाहिँ साथ दिनुपर्छ है। पारा पारा।
ठाउँको नाम के भन्छौ?
यो ठाउँको नाम के अरे कान्छ? ल ल ल
तारा। ल,
आयो। हामी चाहिँ वकिङ गरेर चलाएर बारे बारे झरेर वकिङ गर्दै आएको, त्यही हो। यहाँ चाहिँ हेलो गाइस सर, हाम्रो बाह्र पोखरीमा चाहिँ
चिचा खाने। आमा ल।
अब चाहिँ बाख्रा गोठाले भैया छु। कर्म। यो चाहिँ ताल।
भेडा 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 भेडा, this is here होइन गाइस?
ठिक छ नि।
What problem?
What problem do you? Do something problem? What problem?
होइन, यहीँ छ लाइफ। कति वर्ष हुनुभयो अरे आमा? कति वर्ष हुनुभयो अरे?
अहिले 60मा आँट्यो, 70 आँट्यो कि
पहिल्यैदेखि यता आउनुहुन्थ्यो गोठतिर?
आँट्यो।
कति वर्षदेखि आउनुहुन्थ्यो नि यता?
40 40।
अब यो टेन्ट कसरी हाल्ने भनेर। ओके, सिम्पल डेमोन्स्ट्रेसन हाम्रो भान्साले। यो लट्ठीलाई के भन्छ भान्सा? हड्डी हो।
हड्डी होइन, हड्डी भन्दैन यसलाई, पिल्लर भन्छ, पिल्लर।
ओके, यो चाहिँ हाम्रो टेन्टको पिलर। यसको यो पिलर हाल्दा यो सेक्सन छुट्याएको हुन्छ, यसरी कालो कालो बोर्डर हुन्छ है। त्यहाँबाट यो पिलर हालेर यसलाई एउटा सेप दिन्छ यो पिलरले चाहिँ है।
भर्खर नयाँ नयाँ मान्छेहरूले चाहिँ हेर्दाखेरि अलिकति कम्प्लिकेट छ भन्ने हुन्छ, बट it's very simple है, धेरै सजिलो हुन्छ यो गर्न। अनि म तपाईँहरूलाई यो पिलर कसरी पनि बनाउँछ, म त्यो सिम्पल डेमोन्स्ट्रेसन गरेँ। यो गर्ने भान्सा सानो है, भान्सा कसरी गर्ने भनेर। अलिकति तपाईँहरू इन्फर्मेसन भयो भने पनि टेन्ट हाल्न कन्फिडेन्स।
This is our
First step, giving the shape to our tent with the pillars. ल अब यहीँमा हाम्रो दुईजना इन्डियन सर हुनुहुन्छ अनि अर्को हाम्रो बुवा झुक्दै पसेको छ। यहाँ हाम्रो दाइ हामीलाई हेल्प गरिरहनु हुन्छ, दाइ कहिले हुनुहुन्छ दाइ?
यहाँ हालेर यसो बुझाउँदा है भान्जा, यसो टेन्सन मान्छेले। अब स्पेस गर्नुपर्दो रहेछ, अब यस्तोमा फिट गर्नुपर्दो रहेछ। अर्को पनि, अर्को पिल्लरलाई पनि। ल यसको अब ढोका जतापट्टि अब त्यही बेसिसमा होइन, जुन पनि ढोका हुन्छ। अनि यसको जुन अघिको हाम्रो पिल्लर भनेको छु, यो बाहिर राख्ने जुन यो कभर छ, यसको नि एउटा छुट्टै पिल्लर हुन्छ। यो चाहिँ जुन त्यो हाम्रो छिर्ने यो इन्ट्री पोइन्टमा लाग्छ है, यो पिल्लर चाहिँ यहाँ लाग्छ। बाहिरको कभर जसले हामीलाई पानी त्यो वाटरप्रुफ हुन्छ, भित्रको वाटरप्रुफ हुन्छ, बाहिरको हुन्छ, भित्रको हुँदैन, भित्रको हुँदैन। अब टेन्टहरू पनि अब मार्केटमा धेरै एभाइलेबल हुन्छ, तर यो चाहिँ सबैभन्दा best thanks to our that expedition हाम्रो निम्स अङ्कलको। तपाईँहरूलाई चाहिँ आज हामी निम्स अङ्कलको टेन्ट कसरी लगाइन्छ भनेर नि यो डेमो पनि भयो है त। I think this is the best tent till now. It is from our Nims दाई। सायद हाम्रो यो एक्सपिडिसनमा निकै निकै राम्रो राम्रो टिम र ब्रान्डहरूको सामानहरू हामीले टेस्टको लागि ल्याएको छौँ है। Okay, so this is our final step है। ओके, त्यो अघिको सेल्फ भनेको चाहिँ डोरवेको लागि बनेको पिलरको लागि रहेछ यहाँ। हाम्रो दाइ रेडी, लौरो भन्ने बित्तिकै रेडी। I think हामी चाहिँ अब यो जुन डोरीहरू छ यति त्यसको लागि त्यति नलेज मैले सेयर गर्नु पर्दैन। Maybe I'm gonna go with the दाइ लौरो, किनकि त्यसको लागि अझ हुन्छ। किनकि तपाईँहरूलाई म यो टेन्टको हरेक चिज प्रोसेस है, जो नयाँ हुनुहुन्छ उहाँको लागि सजिलो होस् पछि भनेर यो होल भिडियो बनाउँदैछु है। ल हामी चाहिँ हाम्रो दाइसँग अब लौरो लिन जाने। ल ल ल लगी ल ल। हाम्रो यहीँको दाइलाई सबै कुरा थाहा छ, जङ्गलको, वन जङ्गलको हामीभन्दा निकै विख्यात रूपमा सबै कुरा नलेज भएको। लौरो चाहियो, सुकेको भयो हुन्छ बुवा, सुकेको हजुर, होइन भाँच्दैन यो बुवा, बुवा त्यो हुन्छ, ओ बुवा हुन्छ नि यो छ। ल हाम्रो एकजना यहीँको लोकल दाइ अनि एउटा हाम्रो दाइ। सो के छ भन्दा पहिला हामी पहिले नै आएर यहाँ बसेको हुनाको कारणले हाम्रो पुरानो सामानहरू चाहिँ यहीँ युटिलाइज भएको, तर लानलाई अलिकति झन्झट भएको कारणले यतै वरिपरि ढुङ्गाको ओह्रालभित्र हामी राखेको छौँ है। सो त्यही ठाउँमा राखेको छौँ। It sounds it's very sensitive information, but तपाईँहरूलाई चाहिँ म भन्छु। ल I hope this video is gonna help everyone. यो ठाउँ नै विभिन्न ठाउँमा घुम्न जाँदा पनि तपाईँहरू त्यो ठाउँ फेरि जानुहुन्छ भने guys can keep that stuff there है। ब्याक टु ब्याक जाने ठाउँ छ भने you can guys keep like यस्तो प्रेसर कुकरहरू, भाँडाहरू कतै लुकाउनुहोस्, जमिन मुनि गाड्नुहोस्, अनि चाहिने बेला निकाल्नुहोस्, फेरि युटिलाइज गर्नुहोस्, अनि यिनै फेरि यिनै छोड्नुहोस्। Okay, that's how gonna work. अनि म र मेरो भान्जाको today we have fire department. हामी चाहिँ आगो लगाउने काम गर्छौँ। यो त्यत्रो मुढा छ, बाहिर नि त्यहाँ छ, नो वरिज, भित्र आगो लगाउने काम गर्छौँ।
म मेरो सामानहरू सबै भित्र हाल्छु। त्यहाँ भएको सामानहरू सबै भित्र टेन्टमा हाल्छु, किनकि